नमस्ते, हार्दिक स्वागत छ तपाईहरुलाई। मान्छे एउटा किसिमले अत्यन्त धेरै तनावमा भइराखेको हुन्छ। कुनै न कुनै सानो कुराले व्यक्तिलाई सधैँ टेन्सन बनाइराखेको हुन्छ, सधैँ समस्याग्रस्त बनाइराखेको हुन्छ र उसले मनमा केही न केही कुरालाई सोचि नै राखेको हुन्छ, कुनै न कुनै कुरालाई दुविधामा बनाइराखेको हुन्छ। अर्थात् तपाईले बाहिर हाम्रो थम्बनेलमा पनि देखिसक्नु भएको छ मानसिक तनावको रेखा। अर्थात् जो व्यक्तिहरूलाई अत्याधिक धेरै तनाव हुन्छ, जो व्यक्तिहरू अत्याधिक धेरै टेन्सनमा जानुहुन्छ, सानो सानो कुराले यस्ता व्यक्तिहरूलाई चाहिँ बढी तनाव दिने काम गर्छ, सानो सानो कुराहरूले चाहिँ यस्ता व्यक्तिहरूलाई बढी सताउने काम गर्छ। हो, यस्ता व्यक्तिहरूको हातमा के कस्तो खालको रेखाहरू हुन्छन्, यही विषयमा चर्चा परिचर्चा गर्नेछु र अन्तिमसम्म सुनेर साथ दिनुहोला। हामी तपाईँलाई त्यो समस्यालाई कम गर्नको लागि कस्तो काम गर्यो भने उपाय गर्दाखेरि त्यो समस्यालाई कम गर्न सकिन्छ र त्यसलाई ठिक बनाउन सकिन्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस्, स्क्रिनतर्फ लिएर जान चाहन्छु। कार्यक्रममा अगाडि बढ्दाखेरि सबैभन्दा हामीले पहिलो नम्बरको बुझ्नुपर्ने भनेको हाम्रो चन्द्र पर्वत, अर्थात् जुन छ कान्छी अम्ला भन्दा यो तलको भाग हो, यो भागलाई हामी के भन्छौँ? चन्द्र पर्वत भन्ने गरेका छौँ। सबै कुरा तपाईँहरूले ख्याल राख्नुपर्ने र बुझ्नुपर्ने कुरा भनेको के हो भने यो तपाईँको जुन भाग देखिराखेको छ हो, यो भनेको चन्द्र पर्वत। अर्थात् यो चन्द्र पर्वतमा जुनसुकै व्यक्तिहरूको पनि बढी रेखाहरू बन्छन्। अर्थात् मान्नुहोस् तपाईँ यहाँ यसरी रेखाहरू बने र यसरी यहाँ जालीका चिन्हहरू बने भने पनि यो तनावको लक्षण हो। तपाईँको चन्द्र पर्वतमा जालीको चिन्ह बनिरहेछ, अझ सानो सानो भएर अत्याधिक धेरै जालीका चिन्हहरू बनिरहेछन् भने यसले झन्सुकै धेरै तनावलाई चाहिँ बताइदिने काम गर्छ। त्यो कारणले गर्दा यस्ता जालीका चिन्हलाई पनि राम्रो मानिँदैन। र दोस्रो नम्बर मस्तिष्क रेखा, जुन यहाँबाट आउँदै गरेको मस्तिष्क रेखा छ, यो यहाँ अलिकति छुटो अनि यहाँबाट यसरी जोडियो होइन, यसरी अर्को बन्यो, तर यहाँ यसरी जोडियो अथवा कुनै हिसाबले कहिलेकाहीँ कसैको यसरी जोडिन्छ, कसैको यस्तो प्रवृत्तिले जोडिन्छ। यस्तो प्रवृत्तिमा जोडिएको छ भने पनि यस्ता व्यक्तिहरूलाई सानो सानो कुराले बढी तनाव दिने काम गर्छ, सानो सानो कुराले बढी समस्याहरू ल्याउने काम गर्छ, सानो सानो कुराले चाहिँ बढी होइन म के गरौँ कसो गरौँ, कहिलेकाहीँ त त्यतिकै हिँडिदिउँ कि कतै गइदिउँ कि होइन, कतै चाहिँ आफ्नो त्यस्तै हिसाबमा लागौँ कि भन्ने पनि लाग्न सक्छ। अब यही मस्तिष्क रेखा तपाईँको यसरी बन्न त बनिरहेछ, तर यहाँ चाहिँ यसरी द्वीपका चिन्हहरू बनिराखेका छन् अथवा यसरी यो एजमा पुग्दाखेरि तपाईँलाई त्यहाँ पनि मानसिक तनावले बढी मात्रामा दुःख दिन्छ, त्यहाँ पनि तपाईँलाई मानसिक तनावले बढी मात्रामा समस्या दिन्छ भन्ने कुराहरू यसले तपाईँलाई जानकारी गराउँछ। र अर्को पक्ष कस्तो हुन्छ भने कसैको हात चाहिँ यसरी आइराखेको हुन्छ, आउँदाखेरि यहाँबाट अलिकति उस्केर यसरी गएको हुन्छ, यो ठाउँ चाहिँ ठुलो भएको हुन्छ, यो भाग चाहिँ अलिकति ठुलो भएको हुन्छ। अब यस्तो प्रवृत्तिमा छ तपाईँको हात भने पनि यसले पनि तपाईँलाई मानसिक तनावको रेखा भनेर जानकारी गराउँछ र यस्ता व्यक्तिहरूलाई पनि मानसिक तनाव बढी मात्रामा देख्न बुझ्न सकिन्छ। अर्को नम्बरमा यही चन्द्र पर्वतमा तपाईँको यस्ता यस्ता टिक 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 खालका रेखाहरू बनेका छन्, तर एकदम धेरै मात्रामा बनेका छन् भने पनि यसले तपाईँलाई बढी मात्रामा मानसिक तनावको समस्या आउँदैछ, बढी मात्रामा तपाईँलाई मानसिक तनावले दुःख दिन खोज्दैछ, बढी मात्रामा मानसिक तनावले तपाईँलाई समस्याहरू ल्याउँदैछ भन्ने चाहिँ जानकारीहरू यसले गराउँदछ। त्यो कारणले गर्दा तपाईँको पनि हातमा यस्तो छ कि छैन त्यो प्रवृत्तिलाई पनि बुझ्नु जरुरी छ। र अर्को नम्बरमा तपाईँको बुध, यो जुन रेखा छ यसलाई हामी यो अम्ला तलको यो भाग जुन छ यसलाई बुध भन्छौँ। यो बुधमा कोठीका चिन्हहरू यसरी बनेका छन् भने कोठीको चिन्ह बुध पर्वतमा बन्नुलाई पनि हाम्रोमा मानसिक तनावहरू बढी मात्रामा हुने र यस्ता व्यक्तिहरूलाई आत्महत्या गर्न मन लाग्ने, कतै हिँडिदिउँ कतै डुलिदिउँ कतै गइदिउँ कतै फँसिदिउँ भन्ने जस्तो कुराहरू लाग्ने भन्ने पक्षहरूतिर जान्छ र यस्ता व्यक्तिहरूले पनि त्यो पक्षहरूतिर जान सक्छन्। हामीले बुध पर्वतमा कोठी अथवा यो चन्द्र पर्वतमा यस्ता टिकटिकका चिन्ह, अर्को यही चन्द्र पर्वतमा जालीदार चिन्हहरू र यही मस्तिष्क रेखा चाहिँ मा चाहिँ द्वीपका चिन्ह, अर्थात् मस्तिष्क रेखा टुटेर बनेको छ अथवा यो मस्तिष्क रेखा यस्ता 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 जालीदार बनेको अवस्थामा छ भने यस्ता व्यक्तिहरूलाई बढी मात्रामा मानसिक तनावहरू हुन्छन्। अब यी बढी मात्रामा भएका मानसिक तनावलाई कसरी कम गर्न सकिन्छ, के हो उपाय भन्दा तपाईँको चन्द्रमा बिग्रेको हो। खास तपाईँ चन्द्रमा बिग्रेको कारणले गर्दा तपाईँले के गर्नु पर्यो, प्रकृतिसँग रमाउने काम गर्नु पर्यो। तपाईँको धेरै तनाव भइरहन्छ भने महिनामा एकचोटि दुईचोटि तपाईँले घुम्न जानु पर्यो, घुम्न हिँड्नु पर्यो। त्यो गर्नाले पनि तपाईँको मानसिक तनावहरू कम रहन्छ। अर्को तपाईँले पानी सम्बन्धित क्षेत्रमा गएर बस्नु, जस्तो खोला नालाको छेउमा जानु, समुद्रको छेउमा जानुहोस्, होइन, प्रकृतिमा जहाँ खोलाहरू बगिरहेको छ त्यसको छेउमा गएर बस्नुहोस् र पानीलाई आफ्नो साथी बनाउने काम गर्नुहोस्।
थोरै पानीको छेउमा गएर रमाउने काम गर्नुभयो भने पनि तपाईँको मानसिक तनाव कम रहन सक्छ। र अर्को पक्ष भनेको तपाईँले चन्द्रमाको किरण लिने काम गर्नुहोस्। जस्तो पूर्णिमाको दिन हामी जसरी घाम ताप्छौँ त्यसरी नै बेलुका गएर चन्द्रमाको किरणलाई ताप्ने काम गर्नुहोस्। चन्द्रमाको किरणलाई लिने काम गर्नुभयो भने पनि तपाईँको मानसिक तनावहरू कम भइदिन सक्छन्। र अर्को पक्ष तपाईँले ओम सोम सोमाय नमः भन्ने मन्त्रलाई जप गर्नुभयो भने पनि तपाईँको मानसिक तनाव कम हुन्छ। पूर्णिमाको व्रत बस्नुभयो, सोमबारको व्रत बस्नुभयो भने पनि तपाईँले आफ्नो मानसिक तनावलाई कम गर्न सक्नुहुन्छ। र तपाईँको हातमा पनि यस्ता रेखाहरू बनिरहेका छन् र तपाईँ हामीलाई देखाएर कुनै न कुनै उपाय लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीले हालेका भिडियोहरू मन परिरहेको छन् भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने छु। बिदा चाहन्छु। हस्त नमस्ते।